नेपाल फार्मेसी परिषदले सूचना निकाल्दै डिप्लोमा फार्मेसीका लागि हुने 30औं नाम दर्ता परीक्षा फागुन 21 को चुनावपछि मात्रै परीक्षा तालिका सार्वजनिक गर्ने भएको छ। यो सँगै यो सूचनाले के बताउँछ भन्यो भने नेपाल फार्मेसी परिषदको डिप्लोमा फार्मेसीको लाइसेन्स इक्जाम जुन 30औं नाम दर्ता परीक्षा छ त्यो चाहिँ अब निर्वाचनपछि हुने भएको छ। त्यसैगरी ब्याचलर फार्मेसीको 30औं नाम दर्ता परीक्षामा सफल हुनुभएका सम्पूर्ण विद्यार्थीहरू नेपाल फार्मेसी परिषदले 30औं नाम दर्ता परीक्षामा उत्तीर्ण हुनुभएका ब्याचलर फार्मेसी फार्मासिस्टहरूलाई आफ्नो प्रमाणपत्र पनि 19 गतेदेखि 11 महिना 1 गतेसम्म सङ्कलन गर्नु भनेको छ नेपाल फार्मेसी काउन्सिलबाट। यदि तपाईँ उपत्यका बाहिरको कोही हुनुहुन्छ भने उहाँले आफ्नो मन्जुरीनामा दिएर चाहिँ लिन सक्ने र सकल प्रमाणपत्रहरू कागजातहरू आफ्नो ल्याएर चाहिँ नेपाल फार्मेसी काउन्सिलबाट चाहिँ आफ्नो प्रमाणपत्र लाइसेन्स सर्टिफिकेट निकाल्नु भनी नेपाल फार्मेसी काउन्सिलले सूचना निकालेको छ। फार्मेसी सम्बन्धित जानकारीमूलक भिडियोका लागि फार्मा इन्फो नेपाललाई फलो गर्नुहोला। धन्यवाद।